आज पनि मलाई गाली गर्नेहरूको सङ्ख्या अझै धेरै बढेको छ। पहिला धरानमा हुँदाखेरि मैले दिनको 1000वटा गाली पाउँथेँ, अहिले मैले दिनको 10,000वटा गाली पाइराखेको छु। ती सम्पूर्ण मलाई गाली गर्ने महानुभावहरूलाई, ती विद्वान मित्रहरूलाई, ती बौद्धिक मित्रहरूलाई मेरो हार्दिक सम्मान छ, मेरो माया सम्झना छ। यसरी नै मलाई गाली गरिरहनु। म मेरो बाटो हिँडिरहन्छु, तपाईँहरू मेरो खुट्टा तानिरहनुहोस्, तर अन्तत जित मेरै नै हुनेछ, अन्तत जित मेरो हुनेछ। दार्चुलामा पुल थाप्नका लागि हामी गयौँ, थुप्रैले खुट्टा तानेको तानेकै, तपाईँहरूले खुट्टा तानिरहनु भएको छ, हामीले पुलको लट्ठा तानेर पुल बन्न आँट्यो। अब 10-15 दिनमा उद्घाटनमा जाँदैछु म। त्यसपछि हामी फेरि अर्को प्रोजेक्ट गर्छौँ, त्यहाँ पनि खुट्टा बेसरी तान्नु है। 1 लाख बजेट छुट्यो भने म 10 रुपियाँ थपेर 1 लाख 10 रुपियाँको योजना गर्छु, तर 50,000 गोजीमा लुकाएर, 50,000 गोजीमा लुकाएर 1 लाखको बिल पेस गर्छु भन्दैन। श्रम संस्कृतिले त्यो भन्दैन। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु मिडिया मार्फत, यसपालि आउने तपाईँको स्थानीय चुनावमा श्रम संस्कृतिको चुनाव चिन्ह अन्जुलीको माटो बोकेको उम्मेदवारलाई जिताइदिनुहोस्। जति बजेट छुट्छ त्यो बजेटको 5 गुणा 10 गुणा, थोरैमा पनि 5 गुणा धेरै विकास गर्ने ग्यारेन्टी म लिन्छु। हाम्रो तपाईँको उम्मेदवारले चुनाव जितेर भ्रष्टाचार गर्यो भने त्यसलाई चौबाटोमा लिएर मोसो दलेर जुत्ताको माला लगाउने जिम्मा पनि म लिन्छु। हाम्रो पार्टीकै तपाईँको चाहिँ श्रमदाताहरूले त्यो गर्नुहुनेछ। यति निष्ठा भएको मान्छे, यति जोस जाँगर र देशभक्ति भएको मान्छेहरूलाई तपाईँहरूले जिताइदिनुपर्छ। काठमाडौँ महानगरपालिकाबाट पनि म अनुरोध गर्न चाहन्छु है, नेवार नजागी काठमाडौँ जाग्दैन, काठमाडौँ नजागी देश जाग्दैन है, यो यथार्थ हो। त्यसले गर्दाखेरि यो श्रम जहाँ हामीले पूर्वबाट गरिरहेछौँ, पश्चिमतिर गरिरहेका छौँ, यो श्रमप्रतिको अब जे पूर्वमा हामीले गर्यौँ त्यही त यहाँ गर्न सकिँदैन, किनभने कहाँनिर गर्ने अब ठाउँै छैन, घरै घर छ जहाँ पनि जे पनि होइन। त्यसले गर्दाखेरि हामीले पूर्वमा जस्तो श्रमदान गर्छौँ त्यस्तो यहाँ गर्न सक्दैनौँ होला, तर श्रमदानप्रतिको मनोविज्ञान, श्रमदानप्रतिको नीति तथा कार्यक्रम है, त्यसप्रति चाहिँ नि तपाईँको काठमाडौँवासीको ऐक्यबद्धता र काठमाडौँवासीको नेतृत्व हामीलाई चाहिन्छ। त्यसो भयो भने मात्र यो श्रमलाई हामीले शिक्षामा ल्याउन सक्छौँ। मैले शिक्षा मन्त्रीलाई थुप्रो भनिराखेको छु, उहाँले बुझ्नै हुन्न है। अब मेरो कुरा बुझ्नलाई चाहिँ तपाईँको लाग्छ 10-15 वर्ष लाग्छ, तर त्यतिन्जेल फेरि होइन ढिलो भइसकेको हुन्छ। जे हामी गर्छौँ त्यही चाहिँ शिक्षा हो, जे पढ्छौँ त्यो शिक्षा होइन भनेर मैले सदनमा पनि भनिरहेको छु, आम सभामा बारम्बार भनिरहेको छु। यो श्रमलाई, उत्पादनलाई शिक्षामै लैजाउँ होइन, विद्यार्थीहरूलाई त्यो तरिकाले चाहिँ हामीले शिक्षित गरौँ। हामी भोकै बसिरहेको छौँ, आलु रोपेर खानु आउँदैन, मकै फलाएर खानै आउँदैन है। पढ्नु त पढ्यौँ नि हामीले तपाईँको चाहिँ नि होइन। जसले जे भनोस् हर्क साम्पाङ मरेको मान्छे चाहिँ होइन है, एक्लै भए पनि म लडिरहने मान्छे हो। मेरै पार्टीको सांसदहरू पनि भोलि तपाईँको चाहिँ के अरे नबोलोस् कि, तर म बोलि नै रहन्छु, एक्लै भए पनि बोलिरहन्छु, मरेको सांसद होइन। सरकारले जे गर्दाखेरि पनि चुप लागिदिनु पर्ने होइन। स्वास्थ्यमा कर लगाइदियो, शिक्षामा कर लगाइदियो, स्वास्थ्य र शिक्षा जस्तो कुरामा तपाईँको कर लगाइदिने हो है। त्यो त मर्म अनुसार भएन, संविधानको मर्ममा त त्यो भनेको छैन, मौलिक हक बनेको छ। अनि त्यतिखेर किन लगाउनु भयो त भन्दाखेरि फेरि विरोध गर्यो भन्छ। अब यी त तपाईँको खुद्रा मसिना कुराहरू भए, खुद्रा मसिना भन्दा पनि हाम्रो जनजीवनसँग सरोकार राख्ने कुरा त भए, तर यो देशलाई बचाउने अभियान चाहिँ सबभन्दा ठुलो कुरो हो। यो देश बचाउनको लागि त हाम्रो सीमा बचाउनुपर्छ होला होइन। सिमानामा भारतीय तपाईँको चाहिँ सुरक्षाकर्मी आयो, नेपालीलाई तपाईँको हप्की दप्की गर्यो, बन्दुक देखायो भन्ने आइराखेको छ। अनि त्यो सिमानामा तपाईँको चाहिँ के अरे हाम्रो सुरक्षा फौज लानुपर्छ भनेर भन्दाखेरि विरोध गर्यो भन्छ होइन। विरोध गरेकै हो त पक्का, हर्क साम्पाङले विरोध गरेकै हो है। त्यसले गर्दाखेरि नबोल्ने हो भने भोलि देशै रहँदैन। हाम्रो नेपाल आमालाई बचाउनु चाहिँ पहिलो कर्तव्य हो, हाम्रो पहिलो एजेन्डा हो हाम्रो।
एउटा बाटो बनाउने, एउटा पुल बनाउने, एउटा कुलो खन्ने भन्दा ठुलो कुरो हुन्छ सीमा रक्षा गर्ने। यही हो मेरो तर्क। अनि यसरी बोल्दाखेरि चाहिँ तपाईँको विरोध गर्यो। यो हामीले देश गुमाएर हामीलाई विकास चाहिएको हो। यहाँ उपस्थित थोरै छौँ होइन, कोही कसैलाई त्यो चाहिएको छ भने म दुई चारवटा प्रश्न सोध्छु, तपाईँले मलाई कन्भिन्स गर्न सक्नुहुन्छ अथवा यो नेपालमा यस्तो एउटा मान्छे कोही आओस् जसले मलाई कन्भिन्स गर्न सक्छ भने म पनि बोल्नु छोडिदिन्छु। तर यस्तो एउटा मान्छे आउनु पर्यो जो मान्छेले चाहिँ के भनिदिनु पर्यो भने यो देशभन्दा ठुलो विकास हुन्छ भनेर पुष्टि गरेर मलाई चित्त बुझाइदिनु पर्यो। तर मलाई लाग्दैन यो देशभन्दा ठुलो विकास हुँदैन। यो देशभन्दा ठुलो विकास हुन्छ र? हामी नेपाली बन्नु, हाम्रो नेपाल आमा रहिरहनु, हाम्रा सीमा सुरक्षा हुनु, हाम्रो सार्वभौम सत्ता बचाइराख्नुभन्दा ठुलो हुन्छ र एउटा बाटो बनाउने कुरा हो। त्यही कुरा लिएर चाहिँ म लडिरहेको छु त्यहाँ। तर मलाई लाग्छ खोइ किन हो, अब फेरि अलिक ठुलो कुरा गरेर यस्तो हुन्छ। मैले भनेको कुरा सित्तीमिति मान्छेले बुझ्दैन। धरानको गल्लीमा 10 वर्ष हिँड्नु पर्यो म, 10 वर्ष पछाडि बल्ल धराने जनताले चिन्यो। अहिले मैले भन्दै गरेको कुरा बुझ्न पनि सायद 10 वर्ष लाग्छ होइन, अलिक छिटो जन्मियो कि जस्तो पनि लाग्छ। जे मैले आज भनिरहेको छु नि, अब श्रम गरौँ, श्रमदान गरौँ होइन, श्रम गरेर उत्पादन बढाउँ, उत्पादन बढिसकेपछि जहाँ त्यहीँ होइन खेतीबाली फलफुल यो खालको चाहिँ तपाईँको स्थिति हामीले बनाउन होइन। ल आँपकै कुरा गरौँ, आँप बेसरी फलाउँ, बाटोभरि पाखाभरि आँप रोपौँ होइन। मैले श्रम संस्कृति पार्क भने त तपाईँले सुन्नुभयो होला, त्यहाँ मैले हजारौँ हजार आँपको रुख के अरे बिरुवा रोपेको छु, ठुल्ठुलो भइसक्यो, अब त्यहाँ फल्छ है। जताततै आँप रोपौँ है, यति धेरै आँप रोपौँ, यति धेरै आँप रोपौँ कि त्यो आँप प्रशोधन गरेर तपाईँको चाहिँ के अरे जुस हामीले एक्सपोर्ट गरौँ न, त्यसतर्फ नलाने देशलाई कि मोबाइलमै मात्रै झुन्डिराख्ने, हामी मोबाइलमै मात्रै ल्यापटपमै मात्रै झुन्डिराख्ने हो भनेदेखि त उत्पादन त हुँदैन। मोबाइल र ल्यापटपमा एआईमा उत्पादन हुन्छ र? र एआईमा धान फलाएर खाउँ त, एक माना धान फलाएर खाउँ ल, एआईमा खाउँ सकिन्छ? त्यसतर्फ जाउँ भनेको ए तपाईँको बुझ्दै बुझ्दैन, हेर यो बुद्धि नै छैन, बुद्धि नै छैन, छक्क पर्छ। अनि त्यो बुद्धि छैन भन्ने मान्छेले चाहिँ फेरि के गरिरहेको छ भने विदेशी एप्स चलाइरहेको छ। फेसबुक पनि विदेशी नै हो, टिकटक पनि विदेशी नै हो, ट्विटर पनि विदेशी नै हो, इन्स्टाग्राम पनि विदेशी नै हो। उसले आफ्नो रचना गरेर त देखाउनु नि त, त्यति पनि गर्दैन। फेरि कस्तो खालको जमाना आउन आँट्यो, खबरदार गर्नुपर्छ। हाम्रा पक्कै पनि छोराछोरी छन् यहाँ है, कोही सानो उमेरका नि मान्छे आउनु भएको छ। हाम्रा छोराछोरीलाई अब हामीले सही तपाईँको नलेज नदिने हो भने होइन, अर्काको घर जलाइदिनु चाहिँ सही रहेछ भन्नेतिर लागिसक्यो है। हाम्रो यङ जेनेरेसन त्यता लागिसक्यो। त्यसो हो हुने भोलि सानो चित्त नबुझ्दैखेरि तपाईँको चाहिँ नि आफ्नै छोराले आफ्नो घर जलाइदेला है। त्यो खालको युवा पुस्ता हामीलाई चाहिएको हो होइन। अब हाम्रो छोराछोरी र नाति नातिनीलाई हामीले सिकाउनुपर्छ, that's not the right way, this is the right way भनेर सही मार्गमा नल्याउने हो भने देशको माया साया लाग्दैन।